फुलाउनु चाहिँ हेर्दै खुलाउने जस्तो भएको छ।
बच्चाहरू पढ्दै पढ्दै बनाउनु। एकछिन भिजोस् है।
के हो? के को चुरा हो त्यो? देखि।
सानो सानोवाला पनि बनाएको हुन्छ नि, त्यस्तो खालको ठ्याक्क हुने कि।
राम्रै छैन हौ।
के थाहा न नराम्रो त्यो कस्तो पुरै उयो कस्तो भएको छ कि सुक्खा। त्यस्तो मिठोमा यत्रो वेदर मात्रै आएको। खाने।
सुप एकदम हेल्दीवाला।
ससेज ससेज लडिरहेको छ, हेल्दी हो।
ससेज अनहेल्दी होइन नि त, हेल्दी नै।
याचीहरू सबै हालेपछि चाहिँ हेल्दी देखिन्छ होला,
सुप धेरै भयो जस्तो लाग्यो।
तर यो सबै याचीहरू लगाएपछि ठिकै हुन्छ है। अरू पनि डाल्दै। यो चाहिँ हाम्रो नेपाली स्टाइलको झोल है।
Wow, looks so yummy अरे। निकाल।
ल ल।
कस्तो मजाको बास आएको नि। बोक चाहिँ धेरै पाके जस्तो छ है।
त्यो थासी नगरेको भए हुन्छ।
हेलो हेलो, हामी चाहिँ आज के को सुप भन्नु, ससेज पनि छ, भेजिटेबल पनि छ, मिक्स सुप बनाएर खान लागेको जाडोमा।
यो मिक्स भेजिटेबल सुप।
पपकर्न ल खाऊँ है।
잘 먹겠습니다.
दाङ पो होला,
잘 먹겠습니다.
मिठो भएछ। घाउ पोल्यो।
पिरो पिरो भएको छ, त्यही भएर होला नि।
पिरो तातो।
चाहिँ ठिक्क।
कामबाट आएर हामी लुगा नफेरिकन है कस्तो भोक लागिरहेको हुन्छ आउँदा।
लुगा त्यस्तो फोहोर हुने खालको काम पनि होइन नि त, त्यही भएर के भन्छ।
कस्तो मलाई चिल्लो धेरै भएको जस्तो फिल भएको हेर्दाखेरि नि, हेर्दाखेरि।
यसमा अलिक तेल धेरै भयो क्या, हुन त ससेज पनि धेरै छ नि, झन् तेलै हुन्छ नि त।
बोक्टो चाहिँ अलिक धेरै पाकिहालेछ क्या।
बक्चो र धनियाँ खासै त्यो नतताएको भयो भने ठिक छ क्या। धनियाँको स्वाद त कहाँ पुगेछ पुगेछ।
धनियाँ पनि लास्टमा लाउनु पर्ने थियो खासमा, प्याजसँग चाहिँ धनियाँ
हँ? अनि
काँचो मन पर्दैन।
काँचो मन नपऱ्यो भने मलाई खासमा काँचो प्याज चाहिँ लास्टमा उ गर्न मन लागेको थियो, त्यही भएर क्या। प्याज त अगाडि पनि फुराएको थिएँ नि त।
यो सुपसँग त थुक्पा खानु मन लाग्यो। थुक्पा खाएको कति भयो हामीले।
धेरै भयो नि, कुनै दिन थुक्पा पनि बनाएर खानुपर्छ। त्यसको लागि चाहिँ मलाई त्यही टाउको दुखेको चाहिँ त्यही क्या, सुप बनाउनुको लागि कुकरमा फेराएर पार्नुपर्छ, फेरि कुकर उछिटिएर कहाँ कहाँ पुग्छ पुग्छ।
जति खायो पनि मुख मात्र गल्ने जस्तो लाग्छ।
पेट भरिँदैन नि त। त्यो पहिला खर्च बनाइसकेको त्यो पुऱ्याइसकेको पकवान चाहिँ अलिक हेभी नै हुन्छ हौ। धेरै खालको फ्लेभर हुन्छ नि। हेर्दा यति देखेको नि त्यो पनि थाक्दाखेरि सबै
अझै धेरै भएछ।
बेलुका छिटो खायो नि त।
बजार लागेको थियो आज चाहिँ।
माझ आज बजार लानु ढिलो आएर म त वास्तै भएन मलाई त, यादै भएन। आजकल
आफू
आफू जाने बाटो नभएर होला। सक्यो।
आज म कसरी ढिला भएँ? म कसरी ढिला भएँ आज?
खै मैले पिठो खाएन नि। मेवा पिठो खाएर चाहिँ गुलियो खान मन लाग्छ है।
के खानु त गुलियो?
मन मात्रै लाग्यो अब।
मलाई कहिले हो अस्ति आइसक्रिम खानु मन लागिरहेको थियो, हिजो कि अस्ति हो।
आइसक्रिमको आइसक्रिमको त खासै मन लाग्छ है। त्यो त्यहाँ निजामको भन्दा नि बास्किन र के भन्छ त्यो बास्किन रबिन्समा चाहिँ मिठो हुन्छ र बट्टावाला।
मलाई टेस्ट जस्तै लाग्यो है, तर
पहिला नै हामीले दिएको थियो नि,
मैले पनि खाइसकेँ।
बल्ल बल्ल अरे क्या।
फुलेछ है। भोलि त बस्ने होइन हाम्रो काम। अन्त बिदा।
अन्त मैले त 3 दिन बिदा नि।
हुन्छ। एक हप्तासम्म 7-8 दिनसम्म काम गरेन भने जिउ धेरै थाक्दो रहेछ। यो थम्से चाहिँ किन फुलिँदैन नि?
खै कति साह्रो पो हुन्छ फेरि यो नफुटेको त नि, दाँतै झर्ला हो जस्तो।
त्यो साह्रो हुन्छ।
सकिन्छ, मेरो त झन् पक्लक्कै झर्छ फेरि।
यो चाहिँ
चपाउँछ फुल्न आँटेको फेरि उयो हुन्छ।
अलिकति क्र्याक पसेको चाहिँ चपाउँछ, त्यो सानो चाहिँ चबाउन सकिँदैन क्या, यो चाहिँ चबाउन सकिन्छ।
त्यो अलि सेकिएको मात्रै छ नि त।
यिनीहरू सकिँदैन। यो त उयो नै भएको छ नि, तातेको छैन होला।
सकियो हाम्रो आजको